सीमावर्ती जिल्लाहरूमा अस्वस्थकर सामग्री भित्रिरहेकाले त्यसलाई रोक्नुपर्ने, कालोबजारी नियन्त्रण गर्नुपर्ने र चाडपर्वको मुखमा महँगी नियन्त्रणमा विशेष ध्यान दिन सरकारवालाहरूले माग गरेका छन्। नेपाली कंग्रेस आपूर्ति तथा उपभोक्ता विभागले बुधबार बुटोलमा आयोजना गरेको दैनिक उपभोग्य वस्तुको सुनिश्चितता उपभोक्ताको अधिकार हाम्रो चासो विषयक अन्तर्संवादमा सहभागीहरूले कालोबजारी र महँगी नियन्त्रणमा विशेष ध्यान दिन आग्रह गरेका हुन्।
नेपाल कृषि प्रधान मुलुक, अनि गएर हरियो वन नेपालको धन, यो दुईटा कुरा अनि जलस्रोतको धनी देश, यी तिनटा कुरा हामी धनी हुँदा हुँदै हामी गरिब किन बनाइयो? अनि सरकार जिम्मेवार भएर लाग्नु पर्दैन? अनि सरकारलाई कति वर्ष लाग्छ त्यो गर्न? अनि सरकारले दिने सुविधा जनतालाई शास्ति दिने अनि दण्ड र जरिवानाका कुरा लाद्ने, यो कुरामा हामी नेपाली कङ्ग्रेस पनि जिम्मेवार हुनुपर्छ।
अहिले स्थानीय जस्तो यो अनुगमन सेक्टरमा पनि अलिकति केन्द्र अनि प्रदेश र स्थानीय तहको अनुगमनलाई अलिकति व्यवस्थित नभएको हो कि भन्ने हामीलाई लागेको छ। र अनुगमनलाई व्यवस्थित गर्दाखेरि सङ्घले एक खालको अनुगमन गर्छ अनि प्रदेशले एक खालको अनुगमन गर्छ र स्थानीयले एक खालको अनुगमन गर्दा कतै व्यवसायीहरूलाई अप्ठ्यारो पर्यो कि अथवा झमेला भयो कि भन्ने किसिमका कुराहरू पनि हामीले सुन्न परेको छ। त्यसलाई चाहिँ व्यवस्थित गर्न पर्छ जस्तो लाग्छ।
खुल्ला सीमाका कारण विषादीयुक्त उपभोग्य वस्तु सिधै भान्सामा पुगेको भन्दै सहभागीहरूले यसलाई रोक्न माग गरे। नेपाली कंग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुन लगायतका नेताहरूले सीमावर्ती जिल्लाहरूमा अस्वस्थकर सामग्री भित्रिरहेकाले त्यसलाई रोक्न र कालोबजारी नियन्त्रण गर्न माग गरेका हुन्।
हाम्रो नेपाल सरकारको अथवा हाम्रो नीति, यो विशेष गरी यो खुल्ला भन्सार नीति अथवा यो खुल्ला चाहिँ नाकाले गर्दा पनि उपभोक्तालाई समस्या परेको, यहाँका उत्पादनलाई पनि समस्या परेको, हाम्रा भन्सार नीतिले आयात निर्यातमा पनि केही समस्या भएको आदरणीय नेता हाम्रो नेपाल सरकारको उप प्रधानमन्त्री।
नेपाली कंग्रेस केन्द्रीय प्रचार विभाग प्रमुख मिन विश्वकर्माले अन्तर्संवादले उपभोक्ताको हक अधिकार सुरक्षित गर्ने र उपभोक्ता मैत्री नीति बनाउन सहयोग पुग्ने बताए।
अर्को कुरा छ, उत्पादकले त्यसो भए के गर्ने त? व्यवसायी त इमान्दार हुने। उत्पादकहरूले के गर्नु पर्यो भने गुणस्तरीय वस्तु उत्पादनबाट पनि नाफा कमाउन सकिन्छ भन्यो भने गजबले बजार चल्ने रहेछ। अहिले पनि तपाईँ हामी हेऱ्यौँ भने मलाई नेपालको त कम मैले देखेको छु।
सरकारवालाहरूको सुझाव र माग सुनेपछि उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले सरकारले कालोबजारी र महँगी नियन्त्रण गर्ने बताए। उनले चाडबाडको मौका छोपेर कालोबजारी गर्ने र उपभोक्ताको स्वास्थ्यमा खेलवाड गरेको पाइएमा सरकारले कडा कारवाही गर्ने चेतावनी दिएका छन्।
त्यसमा चाहिँ हामीले चाहिँ लिपिबद्ध गरेर अब हामीले चाहिँ आउने दिनहरूमा गभर्मेन्टले चाहिँ गर्नुपर्ने, लिनुपर्ने, अख्तियार गर्नुपर्ने नीतिमा चाहिँ परिवर्तन ल्याउने कुरामा चाहिँ त्यसमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले चाहिँ त्यसमा चाहिँ ध्यान चाहिँ दिनेछ भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु।
कार्यक्रममा लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका कंग्रेसका पार्टी सभापति, विभागका प्रमुख गुरु बराल, उद्योग वाणिज्य संघका अध्यक्ष, प्रतिनिधि एवं रूपन्देहीका उद्योगी व्यवसायी र उपभोक्ताहरूको सहभागिता रहेको थियो। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।